2081 साल असोजको महिना अविरल वर्षापछि आएको विनाशकारी बाढीले बाटो पुल मात्र बगाएन, कैयौँ घरहरू बगाए, कति ठाउँ त गाउँै सखाप पार्यो, यातायात ठप्प भयो। देशभरबाट बाढी पहिरोको समाचारहरू आउन थाल्यो। हवाईजहाजले भाँडा दोब्बर बढाएको थियो, तर पनि उसलाई मान्छे ओसार्न भ्याइ नभ्याइ थियो। नदी र खोला किनारको सुन्दर बस्तीहरू रातारात बगरमा परिणत भएको थियो। कैयौँ मानिसहरू बेपत्ता हुनुभएको थियो भने कैयौँ परिवार घरबार विहीन हुनुभएको थियो। ठ्याक्कै 7 महिना बितेछ, म त्यही बगरको किनारमा उभिएको छु। नदी खोला किनारको सुन्दर बस्तीहरू फेरि ठडिन सकेन। किसानको पसिनाद्वारा सिन्चित नदी आसपासको उर्वर भूमिमा जहाँ ल ल अन्नबाली झुल्थ्यो त्यहाँ झार पनि उम्रन सकेको छैन। एक किसिमले मरुभूमि जस्तै बालुवा टल्किरहेको छ बगर। यही बगरको छेउबाट दैनिक हजारौँको सङ्ख्यामा सवारी साधनहरू हिँड्ने गर्छ, धुलो उडाउँदै, अनि लाखौँ मान्छेले आफ्नो गन्तव्यसम्मको यात्रा तय गर्छ दैनिक यही बाटो भएर बहुत कष्टको साथ। हामी नेपालीको दुर्भाग्य भनौँ या सरकारको उदासीनता, तर पनि जुन गतिमा बाटो पुनर्निर्माणको कार्य हुनुपर्ने त्यो भने अहिले देखिँदैन। ठाउँ ठाउँमा कछुवाको गतिमा थोरै कार्य भएको देखिन्छ। दिनदिनै बर्खा लागिसकेको छ। बर्खाको समयमा त्यसै पनि नदी खोलाको किनारमा पानीको सतह माथि आउँछ। पानीको सतह माथि आएको समयमा यात्रा गर्न सम्भव त के, कल्पना पनि गर्न सकिँदैन। अहिलेको स्थितिलाई हेर्ने हो भने यसपालिको बर्खामा पनि रोसी खोला र सुनकोशी नदी किनारको राजमार्गहरूमा गाडी कुट्ने सम्भावना एकदमै कम भएर गएको देखिन्छ। बिचरा हामी नेपाली, कहिलेको महाभूकम्प, कहिलेको प्रकृति प्रकोप अनि देउवा, प्रचण्ड र ओलीको आलो पालोको सरकार, थैत्तेरीको शैलीमै। तर पनि हरेस नखाउँ, आशा जगाउँ। मान्छे आशावादी हुनुपर्छ। आशा गरौँ बाटो चाँडो निर्माण हुनेछ, पुनर्निर्माण हुनेछ अनि बर्खाको समयमा पनि हामीले सहज तरिकाले यात्रा गर्न सक्नेछौँ। जय देश।